न्यायको सम्बन्धमा चाहिँ हाम्रो इन्भेस्टिगेसन एकदमै फेयर हुन्छ।
हजुर
जो चाहिँ पीडित हुनुहुन्छ, पीडितको परिवारले चाहिँ अवश्य न्याय पाउनुहुन्छ र पीडकहरू जो जो चाहिँ घटनामा संलग्न हुन्छ, यस्तो दुःखद घटना घटाउनुमा चाहिँ उहाँहरूको हात छ, उहाँहरूले चाहिँ गरेको कसुर बमोजिम उहाँहरूलाई सजाय हुन्छ।
हजुर।
हाम्रो तर्फबाट एकदमै फेयर इन्भेस्टिगेसन हुन्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी जिल्ला प्रहरी कार्यालय स्याङ्जामा छौँ र अस्ति घटेको घटना, आजभन्दा लगभग कति 4 दिन पहिला घटेको घटना, जुन स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जरकोटमा एकजना युवकको मृत्यु भयो। एउटा चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरियो। अनुसन्धान कहाँसम्म पुगिरहेछ, के भइरहेछ भनेर विशेष हामी चाहिँ यस रिपोर्टिङको लागि चाहिँ हामी जिल्ला प्रहरी कार्यालय स्याङ्जामा आएका छौँ। सर नमस्कार, यहाँ हुनुहुन्छ सर।
नमस्कार सर। ठिक छ सर।
यो दुःखद घटना सर के छ, यसलाई चाहिँ हाम्रो प्रहरी प्रशासनले कसरी अनुसन्धान गरिरहेको छ, यो अनुसन्धान कहाँसम्म पुगिरहेको छ सर?
अब यो घटनाको सम्बन्धमा हामीलाई जब त्यो खबर आयो, यसरी चाहिँ मोटरसाइकलको चर्को आवाज मा चलाएको विषयमा चाहिँ विवाद हुँदा चाहिँ कुटपिट भयो, जुन चाहिँ मृतक हुनुहुन्छ।
हजुर सर। हजुर हजुर
त्यो सम्बन्धमा हामीलाई खबर प्राप्त हुने बित्तिकै प्रहरी टोली घटनास्थलमा पुग्यो र उहाँलाई उपचारको लागि चाहिँ पोखरा लगियो।
हजुर
त्यस पछाडि बिहानमा चाहिँ भोलिपल्ट बिहान डाक्टरले मृत घोषणा गरिदियो र त्यो घटनामा संलग्न भनिएका एक दुईजना त्यहीँ नै नियन्त्रणमा लिइसकेको थियो हाम्रो टोलीले चाहिँ।
हजुर
र हामी हजुर, अनि त्यस पछाडि हामी हाम्रो विशेष सूत्र वालिङ, हाम्रो चापाकोट माछा सबै र जिल्लाबाट पनि हाम्रो विशेष टोली खटाएर हामीले उहाँहरूलाई घटनामा संलग्न भनिएकाहरूलाई 8जनालाई चाहिँ नियन्त्रणमा ल्याएका छौँ र हाम्रो अनुसन्धान कार्य चाहिँ जारी छ।
हजुर, उहीँ माथि नै। हजुर हजुर हजुर। यसमा चाहिँ हामी अब दुई तिनचोटि उहाँको परिवारसँग पनि पुग्यौँ र परिवारको के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ जसरी भए न्याय चाहियो र हामीले पनि उहाँलाई पनि त्यही आशा देखाएका छौँ। अब प्रहरी प्रशासनले चाहिँ न्याय दिलाउनुहुन्छ। अब उहाँलाई चाहिँ पक्राउ परिसकेको छ र अहिले चाहिँ अझै एकजना पनि पक्राउ पर्ने क्रममा छ भन्ने हो र सर? मैले कता त सुनेको, के हो यसमा चाहिँ?
हाम्रो यो इन्भेस्टिगेसनको बाटो रह्यो, हामी 8जनालाई नियन्त्रणमा ल्याएका छौँ र म्याथ भइसकेको छ, सामान्य जिल्ला अदालतबाट चाहिँ म्याथ भइसकेको छ।
हजुर हजुर हजुर
अनुसन्धानबाट खुल्नै आएका र जुन जुन मान्छेहरू चाहिँ जुन आरोपीहरू हुनुहुन्छ उहाँहरूबाट खुल्न आएका आधारमा चाहिँ हामी व्यक्तिहरूलाई नियन्त्रणमा लिनुपर्ने रहेछ भने हामी लिन्छौँ।
हजुर
र न्यायको सम्बन्धमा चाहिँ हाम्रो इन्भेस्टिगेसन एकदमै फेयर हुन्छ।
हजुर
जो चाहिँ पीडित हुनुहुन्छ, पीडितको परिवारले चाहिँ अवश्य न्याय पाउनुहुन्छ र पीडकहरू जो जो चाहिँ घटनामा संलग्न हुन्छ, यस्तो दुःखद घटना घटाउनुमा चाहिँ उहाँहरूको हात छ, उहाँहरूले चाहिँ गरेको कसुर बमोजिम उहाँहरूलाई सजाय हुन्छ।
हजुर।
हाम्रो तर्फबाट एकदमै फेयर इन्भेस्टिगेसन हुन्छ।
जो कर्तव्य ज्यान मुद्दामा फरार भएका व्यक्ति
अब कर्तव्य ज्यान मुद्दामा फरार भएका भन्दा पनि हामी अस्ति मैले रिलिजमै हालिदिइसकेको छु त्यसको सम्बन्धमा चाहिँ नामहरू चाहिँ तपाईँहरूले चाहिँ मिडियाकर्मीहरूले सबैले पाइ नै सक्नु भएको छ।
भन्। हजुर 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 एकदम।
फरार सम्बन्धमा हाम्रो अन्य पाटोहरू चाहिँ त्यहाँ उहाँहरूबाट खुल्न आएका कुराहरूले चाहिँ हामी अन्यलाई पनि इन्टरोगेट गर्नुपर्ने रहेछ, इन्भेस्टिगेट गर्नुपर्ने रहेछ भने हामी गर्छौँ।
हजुर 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 हजुर
त्यो फरारको सम्बन्धमा खुल्न आएको बखत हामी ठ्याक्कै यो फरार भन्ने पाटो भन्दा पनि हाम्रो टोली लागि नै राखेको छ। इन्भेस्टिगेसनको क्रममा खुल्न आयो भने अनि फरार रहेछन् भने चाहिँ हामी अब ठ्याक्क कतिपय पाटाहरू चाहिँ इन्भेस्टिगेसनका पाटाहरू हुन्छन्, हामीले पहिले नै रिभिल गरिदिइहाल्यौँ भने त्यसले गलत म्यासेज जान्छ।
हजुर हजुर हजुर।
यो अन्डर इन्भेस्टिगेसन नै छ।
ओके।